मभन्दा अलि होचा, अलि मोटा, मोटु पत्लुका मोटु जस्तै तालु खुइले, भकुन्डो जस्तो भुँडी, मोटा मोटा ओठ। लाग्छ सुन्दरताले मेरा बासँग कहिले मितेरी गाँसेन। आमा भन्थिन् अलि ईर्ष्या मिश्रित स्वरमा, यो काले त सानैदेखि बाको पुच्छर हो। सानोमा सबैले आमा आमा गरेर रुने बेला यो बा बा गर्दै रुन्थ्यो। आजभन्दा ठिक 19 वर्ष 6 महिना 24 दिन पहिला मिति 2055 साल असोज 8 गते म जन्मिएँ। मेरा बा बा भए। म 3 वर्षको पुगेँ। बाको तलब 1800 थियो त्यस्ताका। बाले सोधे कहाँ पढ्छस्? थापा सरको बोर्डिङ, मैले भने। आमा कराइन्, त्यहाँ त फेरि 400 छ, कालेका लागि 400 मासे बचत के गर्ने, सरकारी हालिदिउँ। बाले खै के सोचे, भोलिदेखि ब्याग भिरेर म थापा सरको बोर्डिङ जाने भएँ। स्कुलमा उत्सवले गफ छाँट्यो, शक्तिमान त आकाशमा उठ्छ रे। साँझ मैले बालाई भने, बा टिभी। आमा फेरि कराइन्, तेरा बासँग टिभी किन्ने पैसा छैन, बुझ काले। मैले खानै खाइनँ। बाले मेरो आँखा र पेट दुवैलाई टम्म अघाएको देख्न भोलिपल्ट 14 इन्चीको ब्ल्याक एन्ड व्हाइट टिभी ल्याए। म पनि शक्तिमान भएँ। द्वन्द्वकाल चर्कियो। शिरपुर गाविसको कार्यालय बेलौरीबाट महेन्द्रनगर सर्यो। मेरा बा सरे। मेरा बा खोज्दै मानिसहरू घर आउन थाले। भन्थे मेरा बा सरकारी मानिस रे, तर मैले बामा कहिल्यै सरकार देखिनँ। बा कहिलेकाहीँ घर आउँथे। बेलौरीबाट महेन्द्रनगर 46 किलोमिटर त्यो डन्डावाला हर्कुलस साइकल चलाउँदै। 3 कक्षाको बर्खा बिदामा त्यो डन्डावाला हर्कुलस साइकलको डन्डाको बेबी सिटमा बसेर बासँग म पनि महेन्द्रनगर जाने भएँ। महेन्द्रनगर साथीहरू ट्वाँ परे, म दङ्ग। बासँग म महेन्द्रनगर गएँ। आफ्नो मुखभन्दा ठुलो समोसा खाएँ। खुब रमाइलो लाग्यो महेन्द्रनगर। मैले बालाई भने, बा म नि यतै बस्छु नि। बाले हाँस्दै भने, काले त यहाँ बसे तेरी आमा र बहिनीलाई कसले हेर्छ? त्यो दिन मलाई म पनि आफ्नै बा जत्तिकै ठुलो भए चाहिँ लाग्यो। द्वन्द्व सकियो, गाविस फर्कियो, बा फर्किए। म साथमा पढ्दा बाले बाइक किने। त्यही बाइकमा बसेर बा र म फेरि महेन्द्रनगर गयौँ ओपेरा होटलमा। आम्मामा त्यस्तो होटल त मैले कहिले देखेकै थिइनँ। बाले सोधे के खान्छस्? मैले यसो टिभीमा हेरे सम्झिएँ र भने पिज्जा। बाले दुईवटा पिज्जा मगाए। दुईवटा मोटा प्लेटमा दुईवटा मोटा मोटा रोटी, त्यसमाथि सानसाना काटेका तरकारी, अनि त्यो पहेँलो पहेँलो खै के हो के हो, अनि दुईटा धारै नभएको छुरा। बाले मलाई हेरे, मैले बालाई हेरेँ। हामी दुवैले पिज्जालाई हेऱ्यौँ, किनकि हामी दुवैलाई पिज्जा खानै आउँथेन। बा आजकल म पनि कालो कालो छु, भकुन्डो जस्तो भुँडी, मोटा मोटा ओठ, यति डार्क आइब्रो। बा म दुरुस्तै तिमी जस्तै छु। म दिनहुँ बढ्दैछु, तिमी दिनहुँ घट्दैछौ। कहिलेकाहीँ बा एकान्तमा म आफैलाई प्रश्न गर्छु, जसरी म सानो छँदा तिमीले मलाई हुर्कायौ, के तिमी बुढो भएपछि मैले तिमीलाई त्यसरी नै हुर्काउन सकुला त? धन्यवाद।